चुनौतीहरूको बिचमा मैले थुप्रो कामहरू गरेँ। बाख्राहरू बेचेर पो हुन्छ कि भन्ने त्यसमा पनि अनुभव थिएन, घाटा लाग्यो। अनि थुप्रो कुराहरू गर्दै गइसके पछाडि अनि विवाह पछाडि विवाह गर्दै गर्दाखेरि पनि भरेको के छाप खाने पनि थिएन। अनि तर जे होस् प्रभुले निराशमा राख्नु भएन, त्यो मास्क लगाइदिनु भयो अनि बेल्ट लगाएको छ। त्यो बेल्ट लगाउने बित्तिकै बाहिर निकालियो, निकालेपछि मान्छेहरू त पर पर भाग्नुहुन्छ, टिभी छ भन्ने शङ्का गरे पछाडि। अब त्यो मुस्लिम कन्ट्रीमा चाहिँ त्यो चाहिँ अछुत जस्तो, त्यो त अब एउटा पापको संज्ञा जस्तो रूपमा हेरिँदो रहेछ। अनि मलाई त त्यो हस्पिटलबाट निक्लिन दिनु भएन, एउटा बन्द कोठामा राख्यो।
जय मसीह पास्टर बा।
जय मसीह हजुर।
हजुरलाई गवाही मिडियामा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद यो मौकाको लागि।
पास्टर बा, हजुरको परिचय पाउन।
हजुर, मेरो नाम चाहिँ तेजेन्द्र श्रेष्ठ हो। मेरो जन्म 2042 साल चैत्र 16 गतेको दिन भएको र मेरो जन्म चाहिँ झापामा भएको। हाल अहिले म सुनसरीको झुम्कामा बसोबास गर्दै आएको छु। यहाँ बसोबास गर्दै आएको लगभग 25 वर्ष एबभ भयो। यो ठाउँमा चाहिँ बस्दै आएको र मेरो परिवारमा चाहिँ अनि एकजना श्रीमती हुनुहुन्छ अनि एउटा छोरी, ठुली छोरी 18 वर्षको बहिनी, अहिले 12 क्लासको एक्जाम दिँदै हुनुहुन्छ। अनि छोरा 15 वर्षको हुनुहुन्छ, अहिले 9 क्लास पास भएर 10मा हुनुहुन्छ।
पास्टर बा, हजुरले प्रभु चाहिँ कसरी पाउनुभयो?
हजुर, मैले प्रभुलाई पाउनुभन्दा अगाडि मेरो जन्म नेवार समुदायमा, हाम्रो कल्चरल अलिकति बढी हुन्छ है।
बढी छ। हिन्दू धर्ममा एकदम उयो छ।
हामी त्यसमा छौँ र हामी त्यो संस्कार रीतिरिवाजहरू हाम्रो एउटा छुट्टै हुन्छ, त्यो गर्नै पर्ने बाध्यकारी पनि हुन्छ। र म एउटा हाम्रो घर परिवारको जेठा छोरा भएको हुँदाखेरि अनि जेठा छोराले थुप्रो जिम्मेवारीहरू पनि उठाउनुपर्छ। यो के अरे व्यवहारिक कुराहरू सँगसँगै रीतिरिवाज आफ्नो परम्पराहरू पनि हुन्छ। त्यसकारण हामी जहाँ म जन्मेँ त्यो ठाउँ चाहिँ हाम्रो आफ्नै परिवारको एउटा समुदाय बढी बाहुल्यता भएको ठाउँ हो, जुन चाहिँ अहिले झापाको शिवसताक्षी नगरपालिका हो, वडा नम्बर 5 मा पर्छ। त्यहाँ हाम्रो आफन्तहरू नै, दाजुभाइहरू नै वरिपरिको मासमा छौँ हामी। र त्यहाँनिर हुर्कँदै गर्दाखेरि जेठा छोरा भएको हुँदाखेरि हरेक कुराहरूमा मलाई अग्रपन्थीमा राखिन्थ्यो र गरिन्थ्यो। त्यसरी नै आध्यात्मिक रूपमा पनि मलाई एकदमै धेरै रुचि थियो, पूजापाठ गर्नु, आफूले सिकेका परम्पराहरूलाई अभ्यास गर्नु। अनि त्यही क्रममा बढ्दै जाँदाखेरि मलाई हुर्किँदै नै गर्ने क्रमहरूमा चाहिँ मेरो जीवनमा मलाई प्रश्न धेरै पटक मलाई गर्नु मन लाग्थ्यो, हामी कसरी छौँ, मानव जीवन कसरी हो, संसार कसरी चलेको छ। अनि हामीलाई सुरुमा पढ्दै गर्दाखेरि पनि पृथ्वी चाहिँ शून्यतामा अडिएको छ भन्ने कुरा लाग्थ्यो। अनि कसरी यस्तो सम्भव छ भन्ने कुरा चाहिँ म धेरै प्रश्न र जिज्ञासु थिएँ। अनि त्यही क्रममा हुर्कँदै गयौँ, बढ्दै जाने क्रमहरूमा अनि म चाहिँ अलिक धेरै आध्यात्मिक रूपमा रुचि राख्दै गर्दाखेरि हामी हाम्रो परम्परा अनुसार व्रत बस्ने, पूजापाठ गर्ने कुराहरूमा चाहिँ म पनि अत्यधिक रुचि। छोरा मान्छेले प्रायः त्यति गर्दैन थियो, तर यद्यपि म चाहिँ गर्थेँ।
व्रत बस्नुहुन्थ्यो?
म व्रत बस्थेँ या यता सुनसरी झुम्कामा आइकन अझ धेरै बस्थेँ। म बिहानै जब उठ्थेँ, उठिसके पछाडि बिहान हाम्रो गर्ने भनेको चाहिँ बर र पिपलको बोटमा पानी लगाउने, तुलसीको मुखमा पानी हजुर हजुर, अत्याधिक।
पूजाआजा गर्ने सबै।
अनि त्यस पछाडि बिहान उठिसके पछाडि नुहाइधुवाइ गरेर सकेसम्म कहीँ कतै त्यस्तो अवस्था भएन भने एटलिस्ट मुखसुख हातखुट्टा धुने, अनि त्यसपछि बर र पिपलको बोटमा पानी लगाइसके पछाडि तुलसीको बोटमा पूजा गर्ने। अनि यहाँ मेरो एउटा पूजा कोठा थियो, अनि त्यहाँ वरिपरि के अरे देवी देवताको फोटोहरू थियो, अनि त्यहाँ गएर म स्तुति गर्थेँ, त्यहाँनिर पूजाहरू गर्थेँ। अनि त्यो क्रममा चाहिँ मेरो अभ्यास चाहिँ, मेरो मान्यता कस्तो थियो भने म जे कुरामा छु त्यसमा म स्थिर भएर बस्नुपर्छ, त्यो कुरालाई मैले गर्नुपर्छ भन्ने लाग्थ्यो। अनि मैले पूजा गर्दै गर्दाखेरि चाहिँ यो पूजा गर्ने चाहिँ फेरि मेरो एक टाइम मात्रै होइन, दिनमा बिहान र बेलुका दुई टाइमै हुन्थ्यो यही अभ्यास चाहिँ। बिहान पनि गर्थेँ र बेलुका पनि गर्थेँ। अनि यो पूजा गर्ने बेलामा चाहिँ मलाई कसैले बोलाउँदा गर्दै गर्दाखेरि पनि म बोल्दिनँ थिएँ।
त्यो जेनजी उमेरमा पनि त्यति आध्यात्मिक?
हजुर हजुर, एकदमै। त्यसमा मलाई रुचि लाग्थ्यो। अनि हाम्रो वास्तवमा सबै कुरा ईश्वरले नै चलाएको जस्तो नै लाग्थ्यो, त्यसमा म अलिक बढी रुचि राख्थेँ। अनि जबसम्म म पूजापाठ सक्दिनँ थिएँ, मेरो साथीभाइदेखि मेरो कोही कहीँ केही भयो भने म कोहीसँग बोल्नेवालामा थिइनँ। अनि पूजा गर्दै गर्दाखेरि प्रायः त मलाई साथीभाइले बिहान त त्यति भेट्नुहुन्न थियो, तर बेलुकाको साँझमा चाहिँ पूजा गर्दै गर्दा कति साथीहरू आउनुहुन्थ्यो। अनि मेरो यस्तो प्यासेजबाट भित्रपट्टिको कोठामा म पूजा गर्थेँ बाहिर सकेर। अनि साथी आएर मलाई बोलाउँदै आउनुहुन्थ्यो, तेजेन्द्र भन्दै। अनि मलाई देखेपछि ए अब यो बोल्दैन आधी घन्टा भनेर भन्थ्यो। जबसम्म म पूजा सक्दिनँ थिएँ बोल्दिनँ थिएँ। अनि सके पछाडि आएर सोध्ने किन बोलाउनु भएको भन्ने कुरा। त्यसै क्रममा हुँदै गर्दाखेरि हाम्रो म झुम्कामा बस्दै गरेको त्यो लाइनमा चाहिँ नर्को दिल हो त्यो, त्यसको अगाडिपट्टिको साइडमा चाहिँ एउटा चर्च थियो है। अनि मलाई चाहिँ क्रिस्चियनहरू चाहिँ पटक्कै मन नपर्ने फेरि है। क्रिस्चियन भनेको चाहिँ हाम्रो पहिलादेखिकै विचारमा मनस्थितिमा हालिएको चाहिँ एउटा विदेशी धर्म हो होइन, अनि हाम्रो संस्कारसँग मिल्दैन, यो आयातित हो।
ओहो।
र त्योभन्दा महत्त्वपूर्ण कुराले के लाग्थ्यो भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ गाईको मासु काटेर खानुपर्छ होइन, त्यसले गर्दाखेरि यो हामीसँग अभ्यास नै मिल्दैन, यो वास्तवमा हाम्रो होइन भन्ने कुराहरू लाग्थ्यो। अनि मलाई क्रिस्चियनहरू त्यति मन पर्दैन थियो। तर हाम्रो बाटोमा आउने क्रमको प्रमुख ठाउँमै मूल बाटोको अथवा इन्ट्रान्सकै अगाडिपट्टि चाहिँ चर्च थियो। अनि उहाँका मानिसहरू चाहिँ मसँग मिल्नुहुन्थ्यो। एकजना दाई हुनुहुन्थ्यो इस्माइल राई, उहाँ चाहिँ गीत सङ्गीतको एकदमै राम्रो हुनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो। मलाई गीत सङ्गीत चाहिँ अत्याधिक मन पर्थ्यो। अनि त्यही क्रममा हाम्रो घरमा हुनुहुन्थ्यो, बातचितहरू हुन्थ्यो। अनि उहाँहरूसँग सम्बन्ध बढ्दै गए पछाडि अरू कुरा हुँदैन थियो, यही गीत सङ्गीतको कुरा मात्रै भएर हामी गीतहरू सिक्ने अथवा सुन्ने म गर्थेँ। त्यही क्रममा हाम्रो त्यही चर्चको एउटा सिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ आएर मलाई प्रचार गर्नुहुन्थ्यो। अनि मलाई भन्दै गर्दा मलाई रिस उठ्थ्यो अनि म मन पराउँदैन थिएँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो, तपाईँले बुझ्न आवश्यक छ भन्नुहुन्थ्यो, तिमीहरू जतिसुकै बुझाऊ म बुझ्नेवाला छैन, म जे छु त्यसैमा म सन्तुष्ट छु भन्ने लाग्थ्यो।
त्यति कट्टर।
त्यही क्रम हुँदै गर्दाखेरि उहाँहरूले निरन्तरता दिनुभयो। अनि बिस्तारै बिस्तारै मलाई गीत सङ्गीतहरू चाहिँ राम्रो लाग्थ्यो। अनि म चर्चमा जान्थेँ। चर्चमा भएको बेला गीत सङ्गीतहरू चाहिँ खुब मन पर्थ्यो। आराधना अहिलेको बुझ्दाखेरि त्यो समयमा आराधनासम्म चाहिँ खुब रहर लाग्थ्यो।
आराधना।
त्यस पछाडि वचनको भाग चाहिँ मलाई पटक्कै मन पर्दैन थियो। अनि वचन सुन्न चाहिँ मन पर्दैन थियो, किनभने मेरो माइन्डमै अलरेडी चाहिँ त्यो एउटा ढक्कन थियो, यो ठिक होइन भन्ने।
ओहो।
त्यसले गर्दाखेरि लगभग एक वर्षसम्म म त्यसरी नै गएँ। अनि बिहान म छिटै चाहिँ छिटै जान्थेँ, तर विडम्बना कस्तो अहिलेको त्यतिखेर समयको सोचमा चाहिँ मलाई विडम्बना के लाग्थ्यो भन्दाखेरि अगाडि नै गएर बसे पछाडि पछि पछि आउनेले चाहिँ मलाई अब म बिचमा पर्थेँ, अनि आराधना सकेपछि निक्लेर जान पनि गाह्रो होइन।
ओहो।
अनि अब बिस्तारै बिस्तारै त्यसरी नै वचन सुन्दै गए पछाडि पछि चाहिँ मलाई त्यसले छुन थाल्यो। वास्तवमा यो चाहिँ कुनै एउटा धार्मिक कुराहरू मात्र होइन, यो चाहिँ आध्यात्मिक कुराहरू मात्रै त आउँदैन रहेछ। वचनले त वास्तवमा हाम्रो जीवनलाई यथार्थ रूपमा पहिचान गराउन सिकाउँदो रहेछ होइन।
हो नि।
अनि यो कुराहरूलाई बुझ्दै गर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्ट जाग्यो। अनि त्यसरी नै लगभग एक वर्ष ज्यादा म यसरी नै हिँड्न थालेँ। जाँदै गर्दाखेरि चाहिँ यता म आफ्नो पूजापाठ पनि गर्थेँ, उतापट्टि वचनहरू सुन्ने जाने गर्थेँ।
चर्च पनि छ।
बिस्तारै बिस्तारै वचनले सुन्दै गएपछि मलाई प्रश्न अझ धेरै जिज्ञासाहरू बढ्दै गए। अनि बाइबलहरू मैले पढ्न थालेँ। वास्तवमा पढ्दै त केही हुँदैन भनेर पढ्दै जाँदाखेरि चाहिँ मैले वास्तवमा खोजेको ईश्वरीय गुणहरू चाहिँ मैले बाइबलको वचनहरूमा भेट्दै गएँ। सृष्टिका आरम्भदेखि र मानिसको सृष्टि जो हामीले अभ्यास गरिरहेको छौँ त्यो कुराहरूले मलाई उत्पत्तिको पुस्तक पढ्दै गर्दा बिस्सरी छुयो है। हामी कति अवस्थामा त हामी कसरी जन्मेको कसरी जन्मेको भन्ने कुराहरूले चाहिँ विभिन्न धर्म ग्रन्थहरूले भनेको पाउँछौँ, तर बाइबलले चाहिँ ठेट जो हाम्रो जीवनमा अभ्यास भइरहेको र हामीले वास्तवमा देखिरहेको कुराहरूसँग बेजोड मेल खायो। अनि मैले चाहिँ वास्तवमा हो कि क्या हो भनेर बुझ्ने क्रममा बुझ्दै जाँदाखेरि चाहिँ अनि मैले यत्रो लामो समयसँग प्रयास गरिरहेको ईश्वरलाई खोज्ने ईश्वर त वास्तविक यहाँ हुनुहुँदो रहेछ। वास्तवमा हाम्रो परमेश्वर चाहिँ सारा सृष्टिको मालिक, जसले हामीलाई आफ्नै स्वरूपमा बनाइकन जीवनको सास हामीलाई दिइकन हामीलाई जीवन्त बनाउनु भएको उहाँ नै हुनुहुन्छ। अनि जो येशू जसलाई हामीले वास्तवमा मैले इन्कार गरिरहेका थिएँ, उहाँ नै मेरो वास्तविक मुक्तिदाता हुनुहुँदो रहेछ। मैले जुन परिश्रम र कामहरू गरिरहेको थिएँ, जसले मुक्तिको बाटोलाई मैले पछ्याउन खोजिरहेको थिएँ, त्यसले त होइन, वास्तवमा मुक्तिको बाटो चाहिँ येशू हुनुहुँदो रहेछ थाहा पाए पछाडि चाहिँ मैले 2063 साल मङ्सिर 4 गते प्रभु येशू ख्रीष्टमा ग्रहण गरेर 24 गते मैले पानीको बप्तिस्मा लिएर त्यहाँदेखि चाहिँ निरन्तर मैले प्रभुलाई पछ्याउने अठोट गरेर अहिलेसम्म मलाई प्रभुले थुप्रो आशिषहरू दिनुभयो।
ग्रहण गर्नु।
त्यस पछाडि यो सबै मैले मेरो जीवनमा गरेका ती सबै कुराहरूबाट अलग्गै गरेर अहिले स्वतन्त्रताको जीवन मलाई परमेश्वर दिनुभएको छ।
तपाईँले ग्रहण गर्नुभएपछि परिवारबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो?
हो, त्यो चाहिँ एकदम च्यालेन्जिङ थियो। त्यो चाहिँ मेरो लागि एक त हामी नेवार समुदायमा यो कुरालाई रुचि नै नराख्ने थियो। त्यतिखेर समयमा चाहिँ अलिकति परिवेश कस्तो थियो भन्दाखेरि म परिवारसँग धेरै मतलब त्यस अवस्थामा चाहिँ एक जोइन थिएनौँ, मेरो मूल घर चाहिँ झापामा हो, तर त्यतिखेर चाहिँ म यहाँ झुम्कामा आएर बसोबास गरिराखेको थिएँ।
ए
अनि हामी त्यतिखेर जोइनमा चाहिँ थिएनौँ। तर एक दिन मेरो बुवा यहाँ आउनुभएको थियो मेरो घरमा मलाई भेट्नको लागि। यहाँ आएर गफ भयो, अनि हामी खानपिन गऱ्यौँ, खायौँ, त्यो दिन बस्यौँ। अनि मैले त्यतिखेर बुवालाई भन्ने एकदमै धेरै आँट गरेँ, मैले चाहिँ प्रभुलाई पाएँ अथवा क्रिस्चियन भएँ। प्रभुलाई पाएँ भनेको त त्यतिखेर साह्रो बुझिँदैन थियो।
अँ
म क्रिस्चियन भएँ भन्नु पऱ्यो भनेको त्यो दिन मैले सकिनँ, उहाँलाई भन्नै सकिनँ, किनभने डर थियो नि त।
ए अँ
किनभने उहाँहरूले त त्यो कुरालाई सहजै एक्सेप्ट गर्नुहुन्न थियो, अनि कसरी भन्ने भन्ने कुराहरू थियो। त्यो दुविधामा मेरो रात कट्यो। भोलिपल्ट खाना खायौँ, खाना खाएर हामी बिदाबारी हुने क्रम आयो। अनि बिदाबारी हुने क्रम आउँदै गर्दाखेरि पनि मैले भन्न सकिनँ।
अँ
अनि हामी त्यही बाटोबाट जाँदै थियौँ। अनि त्यो बाटोबाट जाँदै गर्दाखेरि चर्चकै बाटोबाट जानु पर्थ्यो।
अँ
अनि बिदाबारी गर्न जाँदैछु, मेरो मनमा त उत्सुकता भइरहेको छ, मैले कसरी भन्नु होला त, किनभने यो उहाँहरूको बुझाइ र मैले भन्ने कुराहरू त फरक छ।
कसरी भन्नु? अँ अँ
भइसकेपछि म त्यो बाटो आउँदै गर्दा जब चर्चको नजिक आइपुगेँ, चर्चको अगाडि आएपछि मैले एउटा अठोट बाँधेँ, जेसुकै होस् मैले भन्नै पर्छ भनेर हामी बाउ छोरा यसरी हात पकडेर हिँडिराखेको थियौँ। चर्च अगाडि आएपछि म उभिएँ, बुवा म चाहिँ क्रिस्चियन भएँ है, मैले प्रभुलाई मेरो मुक्तिदाताको रूपमा मैले एक्सेप्ट गरेँ भनेर भनेको। बुवाले यस्तो हेर्नुभयो, त्यसपछि हात तपाईँको झार्नुभयो, त आजदेखि तेरो लागि मरिस् है भन्नुभयो।
ओहो,
त्यस पछाडि म टक्क त्यहाँ अडिएँ। मेरो बुवा जानुभयो सिधै त्यो गाडी चढ्नको लागि बाटो भएर जानुभयो।
नबोलिकन जानुभयो।
नबोलिकन एकपटक पनि बोल्नु भएन। मेरो लागि चाहिँ उहाँले भन्नुभयो त आजदेखि चाहिँ मरिस् भनेर जानुभयो।
ओहो।
अनि म स्तब्ध भएँ। अनि मैले प्रभुलाई सम्झेँ, अनि त्यो क्रुसको बलिदानलाई पनि सम्झेँ, उहाँले बोल्नुभएको क्रुसको बाणीहरूलाई पनि सम्झेँ। अनि साँच्चै नै भने जस्तै उहाँले के भन्दै हुनुहुन्छ थाहा छैन, तर मैले त्यो कुरालाई बुझेको छु। अनि मैले मनमा नै प्रार्थना गरेँ, एक दिन त्यो दिन आउनेछ, मेरो बुवाले पनि प्रभुलाई चिन्नुहुन्छ, वास्तविक सृष्टिकर्तालाई भन्ने कुरा भएपछि म त्यहाँ एकछिन अडिरहेँ। उहाँले एकपटक पनि नहेरिकन जबसम्म बाटोबाट मोडिनु भएन म हेरि नै राखेँ। अनि मनमा नै मैले त्यो समय चर्चको अगाडि बसेर मैले मनमा नै प्रार्थना गरिराखेँ। अनि त्यसरी हामी छुट्यौँ। अनि म घर फर्केँ। अनि निरन्तरता म प्रभुमा अठोट नै भइरहेँ। मलाई सबैले त्याग्नुभयो।
साथीभाइ, छिमेकी, आफन्त।
हुँदा हुँदै गर्दाखेरि त यतिसम्म भएको छ। एकपटकको समय थियो, मेरो छिमेकीमा मेरो मम्मीको छोरा दाई पनि हुनुहुन्छ। हाम्रो घर यस्तो थियो, यतापट्टि म पछाडिपट्टि गएको थिएँ, त्यो पछाडिबाट यसरी फर्किने क्रममा ठक्कै कर्नरमा दुईजनाको जम्का भेट भयो।
अँ
जम्का भेट भइसके पछाडि एक्कासी अब देखेपछि जो पनि तर्सिन्छ नि त होइन, झसङ्ग त हुन्छ। ठ्याक्कै झसङ्ग भइसके पछाडि म त अबै भने होइन।
अँ
त्यस पछाडि उहाँले भन्नुभयो एउटा वाक्य, के हो तैँले यसुलाई पाए पछाडि त मान्छेलाई पनि शैतान देख्न थालिस् क्या भन्नुभयो। मलाई चस्स लाग्यो त्यसले होइन, वास्तवमा मैले त्यस्तो त भनेको त होइन।
अँ
अनि मलाई अलिकति सबैले प्रायः प्रायः त्यतिखेर इन्कार नै गर्नुभयो। कतिवटा कुराहरूमा उहाँको हाम्रो सामाजिक कुराहरूमा इन्भल्भ गराउनुहुन्न थियो, अलग्गै गराउनुहुन्थ्यो। त्यसो गर्दाखेरि निकै लामो समय बित्दै गयो। अनि पछि मेरो विवाह भयो। विवाहमा कोही पनि आउनु भएन, कसै पनि मसँग आउनु भएन। अनि विवाह
उता ससुरालीपट्टि विश्वासी थिए कि
ससुरालीपट्टि चाहिँ सबैजना, ससुराली त अब मेरो ससुरा नै पास्टर बुवा हुनुहुन्थ्यो।
विश्वासी? ए ए
उहाँको छोरी चाहिँ, माइली छोरी चाहिँ प्रभुले मेरो लागि जुटाउनु भएको।
अँ
उहाँले धेरै प्रार्थना मेरो निम्ति पनि गर्नुभएको थियो। उहाँले धेरै सुसमाचार प्रचार गर्नुभएको पनि हो, जसको कारण पनि मैले प्रभुलाई चिन्ने मौका पनि पाएको हो। र त्यसरी नै प्रभुलाई चिन्ने क्रमहरूमा चाहिँ उहाँहरूले नै मेरो निम्ति जोडी पनि बाँधिदिनु भएको, खर्चहरू पनि उहाँहरूले नै सबै कुराहरू चाहिँ गर्नुभएको थियो।
सबै।
इभन त्यतिखेर हामीले विवाह गर्दाखेरि मेरो ससुरालीहरू पनि सम्पन्न त हुनुहुन्न, सम्पन्न चाहिँ सम्पन्नै हो, तर प्रभुको निम्ति उहाँले सबै कुरा त्यागेर यहाँ सेवकाई गर्नुभएको। जग्गा जमिन त तपाईँको खोटाङमा अहिलेसम्म आँखाले भ्याइन्जेलसम्म छ, तर उहाँ चाहिँ हाम्रो पास्टरबाले पनि सेवकाईको निम्ति सबै कुरा त्यागेर त्योभन्दा यो सेवकाई प्रभुले देखाउनु भएको बाटो मैले चाहिँ हिँड्नुपर्छ भनेर उहाँले चाहिँ धेरै दुःखका साथ यहाँ सेवकाई सुरु गर्नुभएको।
अँ अँ
अनि उहाँले नै मलाई चाहिँ स्वीकार्नु पनि भयो त्यतिखेर। अनि विवाह गर्दै गर्दाखेरि धेरै दुःखले हामीले औँठी साट्न, गहना साट्नलाई पनि गाह्रो हुँदै गर्दाखेरि बजारै औँठीहरू हामीले आदान प्रदान गरेको छौँ 10 रुपियाँको विवाह गर्दाखेरि।
कस्तो आउँछ?
रिङ जो हामीले वैवाहिक सम्बन्धमा बस्दै गर्दा रिङ लगाउनु पर्ने हुन्छ।
ए रिङ। अँ
मसँग पैसा नहुँदाखेरि मैले बजारबाट त्यो 10 रुपियाँको औँठी चाहिँ सुन जस्तै खालको, त्यतिखेर त त्यो अहिले जस्तो त्यो के अरे बजारे पनि सुन होइन, त्यो हामी डुलाउँदै हिँड्थ्यौँ नि एउटा यसमा बोकेर 10 रुपियाँ 5 रुपियाँ पित्तलको कि के को हुन्छ हो, त्यो औँठीहरू लगाइदिएको।
अँ सुन जस्तै भयो कि? सुन जस्तै। अँ ए
त्यसरी चाहिँ विवाहको कुराहरूमा हामी अघि बढ्यौँ अनि परमेश्वरले त्यसरी नै आशिष दिनुभयो। अहिले राम्रो छ, प्रभुले धेरै अनुग्रह गर्नुभएको छ।
सेवकाईमा त्यस्तो चुनौतीहरू कस्तो कस्तो आइपऱ्यो जीवनमा, अनुभवहरू?
सेवकाईको चुनौतीहरू मेरो जीवनमा मैले धेरै नै आभासहरू गरेको छु। मैले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, विश्वास गरिसके पछाडि सामाजिक र आर्थिक कुराको चुनौती त मेरो लागि चाहिँ एकदमै धेरै भइ नै हाल्यो। त्यो सँगसँगै म प्रभुमा अघि बढ्नका लागि निरन्तर अघि बढेँ। जसोसुकै चुनौती आए पनि म पछि त हटिनँ। त्यसरी नै सेवकाईको दौरानमा म अघि बढ्दै जाँदाखेरि एउटा लिडरको रूपमा प्रभुले उठाउनुभयो, जवानहरूको लिडरको रूपमा। त्यस पछाडि डिकनको सेवकाईमा आएँ। अनि डिकनको सेवकाईमा आउँदै गर्दाखेरि लगभग लगभग मैले 10 वर्ष एबभ डिकनको सेवकाई, 10 वर्ष ज्यादा नै डिकनको सेवकाई गरेँ।
10 वर्ष।
तर त्यो बिचमा चाहिँ एकपटक आर्थिकको अलिकति बढी चुनौती भयो। त्यही हाम्रो जुन म बसेको पनि नर्क अधिकरणको जग्गा हो, नर्के डिल हो, चर्च पनि त्यहीँ थियो। हामीले त्यहीँनिर प्रभुको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ आशिषहरू पाउँदै गएको थियौँ। जब मैले प्रभुलाई के अरे ग्रहण गरेँ, त्यो ग्रहण गर्नुभन्दा अगाडि चाहिँ मेरो जीवन कहानी चाहिँ फेरि अलिक फरक छ। हामी लोकल रक्सी भन्छौँ नि, त्यसको भट्टी चलाएर बसेको व्यक्ति हो।
लोकल रक्सीको
मतलब त्यो ठुलै, त्यो अलिकति मात्रै होइन, बिहानदेखि बेलुकासम्म मेरो घरमा लोकल रक्सीहरूको चाहिँ त्यो भट्टी थियो।
ठुलो।
दुईवटा तिनवटा चुल्हामा पार्थ्यौँ, बेच्थेँ। तर जब मैले प्रभुलाई विश्वास गरेँ नि यो मेरो लागि गलत हो भने पछाडि त्यो ठ्याक्कै मैले बन्द गरेर सबै कुराहरू फ्यालेर मैले प्रभुलाई ग्रहण गरेको। त्यस पछाडि आर्थिक चुनौती मेरो लागि थुप्रो आयो, भरेको छाक खाने अवस्था पनि थिएन। कति समय त म चर्चमै चर्चको भात खाएर बसेँ, तर मैले त्यो कुराहरूलाई अँगालिनँ। त्यस पछाडि थुप्रै चुनौतीहरूको बिचमा मैले थुप्रो कामहरू गरेँ। बाख्राहरू बेचेर पो हुन्छ कि भने त्यसमा पनि अनुभव थिएन, घाटा लाग्यो। अनि थुप्रो कुराहरू गर्दै गइसके पछाडि अनि विवाह पछाडि विवाह गर्दै गर्दाखेरि पनि भरेको के छाक खाने पनि थिएन। अनि तर जे होस् प्रभुले निराशमा राख्नु भएन। त्यही क्रममा पछि बिस्तारै प्रभुले आशिष दिनुभयो। मैले एउटा सानो पसल खोल्ने आँट गरेँ। त्यतिखेर यो आमाको समूहबाट पैसा निकाल्ने समय थियो, मतलब त्यो लघुवित्तबाट चाहिँ मेरो जेठी सासू र मेरो श्रीमतीको नाममा मैले 10 र 7 गरेर 17,000 निकालेर 17,000बाट एउटा व्यवसाय सुरु गरेको थिएँ।
लघु
त्यतिखेर सिडी पसलको समय थियो, सिडी त्यो फिल्महरू हुन्छ नि, हो त्यो चाहिँ हामीले चाहिँ के अरे व्यवसाय गरेँ।
ए सिडी फिल्म।
त्यो व्यवसाय गर्दै गर्दाखेरि के भयो भने मैले कहिले पनि तर सेवकाई चाहिँ छोडिनँ। सेवकाईको लागि चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि म त्यो झोलामा बोकेर आठानाको लागि 13 किलोमिटर साइकलमा कुद्थेँ कि सिडी बेच्नलाई है।
त्यो सिडी बेच्न।
अनि जहाँ गएँ त्यहाँ सुसमाचार पनि अनि सेवकाई पनि गऱ्यो, आयो। त्यसरी नै प्रभुले आशिष दिनुभयो। मेरो हप्तामा 3 दिन मात्रै दोकान खोल्थ्यौँ होइन, एक दिन त विकली बन्द हुन्थ्यो, 2 दिन म सेवकाईमा घर सङ्गति र आराधना सङ्गतिमा जान्थेँ। तर पनि परमेश्वरले यस्तो आशिष दिनुभयो है, त्यहाँबाट मलाई अभाव हुन छोड्यो। मेरो लागि जति आवश्यकता थियो त्यो परमेश्वर जुटाउँदै जानुभयो। गर्दै गर्दा एउटा घर पनि बनाउने आशिष दिनुभयो। हामीले मेरो घर झुप्रो थियो होइन, त्यस पछाडि 5 इन्चीको यस्तो वाल बनाएर माथि टिन काठ ठोकेर टिन लगाउने गऱ्यौँ।
आमेन।
राम्रै घरहरू पनि बन्यो। अनि लगभग 71 सालमा आइसके पछाडि चाहिँ त्यो घरहरू भइसके पछाडि चाहिँ यो सरकारले एउटा उर्दी जारी गर्यो नर अधिकरणको जग्गाहरू हटाउने भनेर। त्यतिखेर सबै भत्क्यो, सबैजना रुनुभयो। त्यतिखेर मलाई चाहिँ रुन आएन फेरि। अनि एक प्रकारको भित्रबाटको शान्ति थियो। अनि छिमेकीहरूले भन्नुहुन्थ्यो सबैजनामा यस्तो आपत छ, तँलाई चाहिँ त्यस्तो चिन्ता लाग्दैन भनेर भन्नुहुन्थ्यो। मेरो एउटा छिमेकी आन्टी हुनुहुन्थ्यो। अनि मैले भने अह लाग्दैन, किनभने हाम्रो परमेश्वर हुनुहुन्छ जसले सबै कुराहरू उहाँले दिनुभयो, उहाँले केही योजना राख्नुभएको छ। अहिले म नरको डिलमा सरकारी जग्गामा छु भने सायद मलाई यहाँबाट विस्थापित गर्दै गर्दा नम्बर दिन चाहनुभएको होला भने। अनि त्यो धैर्यतामा बस्यौँ। अनि त्यसरी नै त्यहीँनिर हामी कति समय रोडमै पनि सुत्यौँ, मेरो श्रीमती र म, किनभने गाह्रो थियो त्यतिखेर।
रोडमा।
अनि एउटा साथीको घर पछिबाट रेन्टमा लियो, अनि त्यो रेन्टमा सुरु गरेर बस्न थाल्यौँ। त्यस पछाडि चाहिँ म एकपटक बाहिर जानु पर्यो भनेर चाहिँ जानुपर्ने बाध्यकारी अवस्था आयो। त्यस पछाडि म दुबईको लागि पेसेँ। दुबईमा सेक्युरिटी गार्डमा म सेवा के अरे वहाँनिर जबको लागि बाहिर गएँ। त्यतिखेर हाम्रो पास्टर बुवाले मलाई भन्नुभयो, अब नजा पनि भन्न सकिँदैन, तपाईँ जाँदै गर्दाखेरि धेरै कुराको गाह्रो हुन्छ, किनभने सम्पूर्ण सेवकाई चाहिँ उहाँले प्रचारको कुराहरू गर्नुहुन्थ्यो भने म यता मण्डलीको व्यवस्थापनमा डिकनको सेवकाईमा म हुँदै गर्दाखेरि सबै मैले सम्हाल्दाखेरि उहाँलाई अलिकति ह्याम्पर बढी पर्थ्यो। म जाँदाखेरि उहाँले भन्दै गर्दाखेरि पनि बाध्यताकारी भएको हुँदाखेरि उहाँले पनि रोक्नु सक्नु भएन। त्यस पछाडि मैले हाम्रो पास्टरबाट भनेको थिएँ, म 3 देखि 4 वर्षसम्मको लागि चाहिँ जान्छु, त्यस पछाडि आएर म सेवकाई नै गर्छु भन्ने मेरो बोझ दर्शन चाहिँ थियो। अनि त्यसरी नै म विदेश गएँ। अनि विदेश मेरो लागि चाहिँ एउटा आशिष अथवा बाइबल कलेज जत्तिकै भयो।
आमेन, हालेलुया।
त्यहाँ पुगेर चाहिँ जब गर्दै गर्दाखेरि एक वर्ष चाहिँ गाह्रो भयो, मैले सेवकाई पाइनँ। मैले कति लामो प्रार्थना गरेँ, छुट्टी हुँदैन थियो। अनि नाइट ड्युटी पहिले पछि मैले सारेँ। अनि नाइट ड्युटी भएपछि रातभरि ड्युटी गऱ्यो। अनि दिउँसो म चर्च खोज्न गएँ। अनि निकै लामो खोजेपछि चर्च भेटाएँ। अनि रातभरि ड्युटी गरेर दिउँसो चाहिँ म सेवा जान्थेँ। अनि त्यसै क्रममा हुँदै गयो। पछि कम्पनी टुट्यो फेरि। अनि कम्पनी टुटिसके पछाडि गाह्रो भयो, सबैजना मान्छेहरू आत्तियो। अनि मैले चाहिँ प्रभुमै प्रार्थना गरेँ, परमेश्वर अर्को ढोका खोलिदिनु भयो। अर्को नयाँ कम्पनीमा एउटा जबको अपर्च्युनिटी आयो, त्यहाँ इन्टरभ्यू दिएँ, त्यहाँ पनि सिलेक्ट भयो। अनि हजुर, अनि त्यहाँनिर पनि जब गर्ने मौका पाए पछाडि अनि त्यस पछाडि चाहिँ म अबुधाबीमा गएर बसेँ।
आमेन।
अबुधाबीमा 3 महिना त्यहाँनिर एउटा हामीलाई क्याम्पमा राख्यो। जब के अरे मतलब सेक्युरिटीको कार्ड हुन्छ एउटा, पिएसपिडी कार्ड भन्ने, त्यो कार्ड नभए जब गर्न पाइँदैन थियो। अनि त्यो समय चाहिँ लगभग झन्डै 3 महिना एउटा क्याम्पमा राखेको थियो आई कार्डमा। अनि त्यहाँ बस्दै गर्दाखेरि त्यहाँनिर एउटा चर्चको गाडी आउँथ्यो। अनि म सँगसँगै नेपालीहरू थुप्रै हुनुहुन्थ्यो, एक्स आर्मीहरू हुनुहुन्थ्यो। अनि उहाँलाई सुसमाचार सुनाउँथेँ। अनि शुक्रबार डेली चर्च लिएर जान्थेँ म सबैलाई। अनि हप्तामा 12-13 जना चर्चहरूमा लिएर जान्थेँ। त्यहाँ 3 महिना राम्रो सेवकाई हुँदै थियो। अनि कम्पनीले फेरि नयाँ ठाउँमा मलाई लाने भन्ने कुरा भयो। अनि मैले चाहिँ कम्पनीसँग अपिल गरेँ, मलाई यही ठाउँमा दिनुहोस्, सेवकाई राम्रो पाइरहेको छु, मेरो सेवकाई नै चाहना थियो। अनि उहाँले भन्नुभयो हुँदैन। अनि त्यतिखेर म निराश भएँ, एकदमै धेरै निराश भएँ। तर परमेश्वरको योजना यशैयाको पुस्तकले भने जस्तै, तिमीहरूका विचार मेरा विचार होइनन् भने जस्तै उहाँले असल कुराहरू हाम्रो निम्ति राख्नु भएको हुँदो रहेछ। अनि त्यतिखेर मैले सोचेको भन्दा उत्तम ठाउँ मेरो लागि तयार गरिदिँदै हुनुभएको रहेछ कि।
आमेन, हालेलुया।
अनि जुन ठाउँमा मलाई लाँदै हुनुहुन्थ्यो त्यो ठाउँमा अझ धेरै सेवकाईको निम्ति मलाई चलाउनको लागि तयार गर्नुभएको रहेछ। तर म चाहिँ त्यो ठाउँमा जान इच्छा नगर्दै गर्दाखेरि पनि पछि जानुपर्ने अवस्था आयो। अनि मेरो साथीहरू हुनुहुन्थ्यो, उनीहरू चाहिँ अलिकति अगाडि जानुभएको थियो। अनि जुन मलाई क्याम्पमा लाँदै हुनुहुन्थ्यो त्यहाँ एकजना दाई हुनुहुँदो रहेछ, गोपाल गुरुङ भन्ने, अहिले काठमाडौँमै हुनुहुन्छ, बस पार्क छेउमा हुनुहुन्छ, बङ्गबन्धुमा। उहाँले चाहिँ म क्रिस्चियन भनेको साथीले भनिसके पछाडि उहाँले मेरो निम्ति प्रार्थना गर्नुभएको रहेछ। अनि अलरेडी मेरो लागि वेटिङ गरेर बस्नुभएको थियो कि। अनि जब म पुगेँ उहाँले मलाई एकदमै welcome गर्नुभयो, नयाँ सङ्गतिमा लानुभयो। अनि अहिले त्यो अहिले पनि छ, अलिनमा छ, नेपाल बाइबल सङ्गति भन्ने। अनि हाम्रो पास्टर पिटर गुरुङ, हाम्रो पास्टर विष्णु तामाङ अहिले त्यहीँ हुनुहुन्छ। पास्टर पिटर गुरुङ चाहिँ यहाँ के अरे पोखरामा अहिले सेवकाई गर्दै हुनुहुन्छ। त्यहाँ गएर सेवकाई गर्ने मौका पायौँ। अनि त्यहाँ धेरैभन्दा धेरै सेवकाई गर्ने मौका पाएँ, धेरै उहाँहरूले सिकाउनु भयो। त्यसले गर्दा अझ विश्वासमा अझ धेरै बढ्ने मौका पाएँ। त्यसै क्रममा चाहिँ आउँदै गर्दा म एकपल्ट छुट्टीमा आएँ, अनि फेरि म गएँ। अनि फेरि अर्कोपल्ट छुट्टीमा आउँदै गर्दाखेरि चाहिँ पास्टरबाले भन्नुभयो, होइन अब धेरै जहीँ होइन त सेवाकाईतिर जानुपर्छ कि भन्ने कुराहरू गर्नुभयो। होइन म हुन्छ भन्ने कुराहरू भयो। तर मानिसको शरीर हो, मनस्थिति अलिकति फरक आउँदो रहेछ। म जब फेरि ब्याक भएँ त्यतिखेर 3 वर्ष कटेर 3 वर्ष 6 महिनाको पटकमा म आएको थिएँ छुट्टी। म जब गएँ नेपालबाट फेरि फर्केर नेपाल आउनुभन्दा अगाडि नै मैले चाहिँ अब म चाहिँ मेरो राम्रो थियो, सबै कुराहरू राम्रो थियो। मेरो सोचमा चाहिँ के आयो भन्दाखेरि अब सेवकाई हो, मैले जहाँ पनि गर्ने सेवकाई गर्ने राम्रो छ। अनि अब म अब सुपरभाइजरलाई पनि भेट्छु, अब लाइसेन्स निकाल्छु। लाइसेन्स निकाल्नका लागि प्रक्रिया सबै गरेको थिएँ। अब म फ्यामिली सुद्धै यतै सेटल हुन्छु, फ्यामिली पनि ल्याउने, अनि अब त्यहीँनिर सेवाकाई भइरहेको छ, त्यहीँ म अब सेटल पनि हुन्छु, राम्रो छ सबै कुराहरू भन्ने मेरो मनस्थिति भएर त्यो प्रोसेसमा जब गएँ, त्यो गइसके पछाडि एक्कासी मेरो जीवनमा परिवर्तन आयो है।
कस्तो पऱ्यो?
मेरो जीवनमा के भयो भन्दाखेरि म राम्रै मान्छे, हेल्दी नै मान्छे, एक्कासी बिमारी भएँ, ज्वरो आउने। मैले मेडिकलबाट चेकअप गराएँ, दबाई खाएँ, निको भएन। फेरि चेकअप गर्न गएँ, सबै कुरा राम्रै भयो, रिपोर्टमा केही देखिँदैन, तर ज्वरो घट्दै घटेन। अनि 2 हप्ताको लगभग 1 हप्ता कटेर अर्को हप्तामा जाँदै गर्दाखेरि ड्युटी गरेँ। ड्युटी गरेर म एकैचोटि हस्पिटल गएँ चेकअपको लागि। त्यो हस्पिटल गइसकेपछि चेकअप गर्न गएको डक्टरले मलाई एउटा बन्द कोठामा लगेर राख्यो। अनि म त छक्क परेँ, किन राख्यो भन्दाखेरि भरे एकछिनमा त आयो, मलाई एउटा बेन्ड लगाइदियो यहाँनिर।
एउटा प्रकारको बेल्ट हुँदो रहेछ, त्यो बेल्ट टक्क लगाइदियो, तिमी जान पाउँदैन भन्छ मलाई। किन भनेको ट्युबरक्लोसिसको शङ्का गरेको रहेछ मलाई। लामो समयसम्म ज्वरो आइसके पछाडि टिबी छ भन्ने शङ्का गरे पछाडि अब त्यो मुस्लिम कन्ट्रीमा चाहिँ त्यो चाहिँ अछुत जस्तो, त्यो त अब एउटा पापको संज्ञा जस्तो रूपमा हेरिँदो रहेछ। अनि मलाई त त्यो हस्पिटलबाट निक्लिन दिनु भएन, एउटा बन्द कोठामा राख्यो, बेल्ट लगाइयो। त्यतिखेर त्यो अहिले कोरोना कालमा आएको मास्कभन्दा ठुलो मास्क लगाइयो है। अनि म त छक्क परेँ, अब तिमी जान पाउँदैनौ भन्यो। अनि मलाई त एक प्रकारको त्रास पनि भयो, कोही छैन होइन। अनि एकछिन बसेँ, उहाँहरूले एम्बुलेन्स मगाउनु भएछ। त्यसको लागि चाहिँ छुट्टै एउटा हस्पिटल रहेछ यहाँदेखि तपाईँको त्यो पर चोकसम्मको, त्यहाँ नजिकै जानलाई पनि एउटा एम्बुलेन्स बनाउनु भयो। त्यहाँदेखि त्यो मास्क लगाइदिनु भयो अनि बेल्ट लगाएको छ। त्यो बेल्ट लगाउने बित्तिकै बाहिर निकालियो, निकालेपछि मान्छेहरू त पर पर भाग्नुहुन्छ। मलाई त्यतिखेरसम्म ज्ञान थिएन किन हो भनेर, किनभने त्यो बेल्टको तागत उसको परिचय चाहिँ फरक हुँदो रहेछ। अनि त्यस पछाडि लगेर हस्पिटलमा राख्यो, एउटा बन्द कोठामा। कोठा ठुलो थियो, सेवा सुविधा सबै थियो, सबै व्यवस्थापन पनि थियो, तपाईँको टिभी पनि राम्रो राखिदिएको छ, वाइफाई पनि छ, सफा गर्ने मान्छे दिनमा 3पल्ट 3पल्ट आउने, एट्याच बाथरुम, एकदमै राम्रो बेड पनि राखेको छ, तर कोहीसँग भेटघाट नदिने। त्यो भएपछि मलाई एक प्रकारको भित्र बेचैन भयो। अनि त्यो कुरा आउँदै गर्दाखेरि अब पछि थाहा भयो कि अब यस्तो म जस्तो मान्छे त पल्लो कोठामा वर्षौँदेखिको छ। नेपाली कहाँ क्लिनर आउनुभयो, उहाँसँग सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो तपाईँ जस्तो त थुप्रै वर्षौँसम्म पनि अड्केर बसेका छन्, जान पाएको छैनन् भन्ने कुरा आउने बित्तिकै मलाई चाहिँ एक प्रकारको पश्चातापी जीवन आयो। मैले अरू कुरा रोगसँग त केही पनि मेरो विचारमै आएन। म त्यतिखेर एकदमै धेरै गिल्टी फिल भयो, पश्चातापको जीवन ममा आयो। त्यतिखेर मैले बेडमा चढेँ अनि मैले घुँडा टेकेर प्रार्थना गरेँ। त्यो दिन त्यो समयमा म एक दुई दिनभित्रमा लगभग लगभग 10 केजी घटेको थिएँ।
दुई दिनभित्रमा?
2 दिनभित्रमा एक्कासी म एकदमै धेरै घटेँ। अनि मैले त्यतिखेर जब त्यहाँ मलाई लगेर थुनियो, थुनिसके पछाडि चाहिँ मैले घुँडा टेकेर पश्चातापसहितको प्रार्थना गरेँ, एकदम हृदय अविरल हृदय प्रभुमा प्रार्थना गरेँ। यो चाहिँ मैले गरेको गल्तीको कुराहरू हो, म मान्छु, म पश्चाताप गर्छु तपाईँमा भने। किन भन्दाखेरि मैले योजना मेरो बदलेको थिएँ। मैले जुन यहाँको मण्डलीसँग मेरो स्थानीय परिवारसँग राखेको करारभन्दा परमेश्वरसँग त्यतिखेर करार बाँधेर म के अरे विदेश गएको 4 वर्ष बस्छु भनेको थिएँ, लगभग 4 वर्ष पुग्न लागेको थियो त्यतिखेर ठिक्क होइन। अनि मैले यो वास्तवमा मैले त्यो करारलाई बिर्सेको हुँदाखेरि यो कुराहरू आएको भन्ने कुराको चाहिँ मलाई भित्रबाट एउटा पवित्र आत्माले अगुवाई गर्नुभयो होइन, तैँले पश्चाताप गर्नुपर्छ भनेर। अनि जब मैले रुँदै पश्चाताप गरेँ निरन्तर 3 दिनसम्ममा जब रुँदै प्रार्थना गरेँ, रुँदै प्रार्थना गरिसके पछाडि त्यतिखेर थाहा भयो बाहिर एउटा ट्याग लगाइएको रहेछ। त्यो ट्याग चाहिँ के हो भन्दाखेरि चाहिँ भित्र कोही पनि पस्न नपाउने। जब मलाई त्यो बन्द कोठामा राखेको भन्ने कुराहरू चाहिँ मैले हाम्रो चर्चमा पनि सुनाएँ। अनि उहाँहरू थुप्रैजना मलाई राति ड्युटी सकेर 12 बजे भेट्न आउनुहुन्थ्यो। थुप्रै त्यहाँका पास्टर बुवाहरू, हाम्रो गीता दिदी, हाम्रो पास्टर के अरे हाम्रो अनिल ब्रदरहरू सबैजना त्यहाँका विश्वासीहरू मलाई भेट्न आउनुहुन्थ्यो। भेट्न दिनुहुन्न थियो है, तर पनि छोटो समयको लागि मात्रै पनि भेट्न दिनुहुन्थ्यो। किनभने त्यो समय त्यहाँनिर चाहिँ त्यो रोग चाहिँ एकदमै धेरै डेन्जरको रूपमा लिनुहुँदो रहेछ। अनि मेरो त्यतिखेर यहाँ चाहिँ ठुलो गाँठो पनि आएको थियो वास्तवमा आउनु चाहिँ है, यत्रो भएको थियो। अनि त्यसको लागि चाहिँ चेकअपको लागि चाहिँ मलाई निरन्तर गर्नुभयो। अनि 3 दिनसम्म चाहिँ मेरो बायोप्सीदेखि लिएर सबै कुरा गरियो, रिपोर्ट केही आएको छैन। 3 दिनसम्म अविरल म निरन्तर पश्चातापी प्रार्थना गरिसके पछाडि त्यो वास्तवमा बाहिरको ट्याग चाहिँ हटाइएको है, त्यो ट्याग चाहिँ भित्र पस्न नपाउने, म बाहिर जान नपाउने कुरा चाहिँ 3 दिन लगातार प्रार्थना गरेको उत्तरले म बाहिर निक्लिन पाउने भएँ। अनि मैले प्रभुलाई यस्तो धन्यवाद दिएँ। म त्यो ठाउँमा घुम्दै गर्दाखेरि पनि, बाहिर निक्लिन पाउँदै गर्दाखेरि पनि, बाहिरको घामलाई मात्रै आभास गर्न पाउँदा पनि धेरै धन्यवादी भएँ। अनि प्रभुलाई मैले धन्यवाद दिएँ। अनि त्यस पछाडि त्यहाँनिर क्लिनरहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो, उहाँसँग सुसमाचार प्रचार गर्थे। उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ कसरी यसरी बोल्न सक्नुहुन्छ? म भन्थेँ प्रभुको अनुग्रह हो, मेरो शरीरसँग मलाई केही मतलब छैन, प्रभुले गर्नुभएको, तपाईँले पनि प्रभुलाई विश्वास गर्नुहोस् भन्दाखेरि उहाँहरू पनि पोजिटिभ हुनुभयो। त्यसरी नै अब मलाई धेरै ट्रिटमेन्टहरू गरियो अनि त्यहाँ बसियो। लगभग 13 दिनसम्म हस्पिटल बसे पछाडि मलाई डिस्चार्ज गरियो। मेरो प्रभुसँग एउटै बिन्ती थियो कि पिता मलाई चाहिँ तपाईँले यो ठाउँबाट निकाल्नुपर्छ, किनभने पल्लो छिमेकी मेरो व्यक्ति जस्तो चाहिँ म वर्षौँसम्म यहाँ रहन चाहन्न। म तपाईँको सेवकाईको लागि चुनिएको व्यक्ति, मबाट गल्ती भएको कुरालाई म पश्चाताप गर्छु, तर म यहाँबाट निक्लेर जानुपर्छ। अनि यो हेतुले निक्लेर जानुपर्छ कि म अरूको सहारा बनेर हुनु हुँदैन, म चाहिँ अर्काको निम्ति सुसमाचार प्रचारको अभियान बोकेर जानुपर्ने हुन्छ। किनभने मलाई ट्युबरक्लोसिस नै यदि भएको भने त मसँग अरू मान्छेहरू आउन सक्नुहुन्न, अनि मसँग मान्छेहरू दूर हुन सक्छ भने मैले कसरी सुसमाचार प्रचार गर्ने? त्यही कारण सबै कुरा हट्नुपर्छ भनेर प्रार्थना गरे चाहिँ 13औँ दिनमा चाहिँ 7 दिन पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ तिम्रो सर्ने रोग होइन रहेछ भनेर डक्टरले प्रमाणित गर्यो है।
ए
त्यसपछि अलिक ढुक्क भयो, किनकि मसँग बस्न सक्ने भयो मान्छे, म मानिसको बिचमा बस्न सक्ने भए पछाडि। अनि 13 दिन पछाडि जब मलाई त्यो डिस्चार्ज भयो, अनि तुरुन्तै मैले कम्पनीमा फोन गरेँ अनि त्यहाँ गएर भने कि म अब क्यान्सल जान्छु।
हजुर।
अनि उहाँले भन्नुभयो जानु हुँदैन, नजाऊ, भर्खर छुट्टीमा आएको, बरु 2 महिना 3 महिना कति रेस्ट गर्छौ गर, तर तिमी नजाऊ भन्यो भने मैले म जान्छु भने। अनि उहाँहरूले मान्नुभएको थिएन। अनि त्यहाँबाट डिस्चार्ज भएर गइसके पछाडि पनि डिस्चार्ज भएर मलाई चाहिँ ज्वरो चाहिँ घट्दै नघट्ने भयो है। 1000 एमजीको दबाई खाँदै गर्दाखेरि पनि ज्वरो चाहिँ घट्दैन थियो, 2 घन्टा मात्रै ज्वरो थामिन्थ्यो, तर फेरि बढ्थ्यो। त्यसले गर्दाखेरि डक्टरकोमा फेरि गइयो, उहाँले त्यो पेनकिलरको अथवा त्यो ज्वरो निवारण गर्ने कुराहरू चाहिँ हामीलाई फेरि दिनै मान्नु भएन, मिल्दैन, यसले झन् हानि गर्छ भन्थ्यो। अनि त्यस पछाडि त्यसरी त्यसरी नै जाँदै गर्दाखेरि अब त्यो ज्वरो कन्ट्रोलै नहुन सके पछाडि के गर्ने त भने प्रार्थनै मात्रै निरन्तर मेरो मण्डलीको निम्ति, मण्डलीले मेरो निम्ति प्रार्थना गर्नुभयो। अनि मण्डलीमा मैले कुरा राखेँ, म चाहिँ अब जान्छु, उहाँहरूले पनि नजानु भन्नुहुन्थ्यो। मैले जब यो भिजनहरू कुराहरू सेयर गरेँ अनि उहाँहरूले रोक्नु भएन, प्रार्थनासहित बिदाई गर्ने कुराहरू गर्नुभयो। अनि मैले मण्डलीबाट के अरे कम्पनीबाट पनि क्यान्सलेसन लिएँ अनि 2 दिनमा क्यान्सल दिनुभयो। त्यस पछाडि चाहिँ अर्जेन्ट म आउने भएँ। त्यतिखेर मेरो एउटा साथी हुनुहुन्छ त्यहीँ चर्चकै, हाम्रो सन्तोष रम्तेल भन्ने, अहिले काभ्रेमा हुनुहुन्छ, उहाँ पनि अहिले क्यान्सल आउनु भएको छ। अनि उहाँले धेरै वास्ता गर्नुभयो। अनि उहाँ आउँदै हुनुहुन्थ्यो, त्यो पुस माघको बेला थियो, डिसेम्बर सकेर के अरे जनवरीको फर्स्ट विक थियो। अनि उहाँ आउँदै हुनुहुन्थ्यो जुन दिन, त्यही दिनै टिकट काट्नु लगाएर हाम्रो अनिल ब्रदरलाई उहाँले टिकट मिलाइदिनु भएर हामी सँगै आउने भयौँ। अनि आश्चर्य त के भयो भन्दाखेरि प्रभुको अनुग्रह, त्यो 1000 एमजीको दबाई खाँदाखेरि 2 घन्टा पछाडि ज्वरो आइहाल्थ्यो, 103 आउँथ्यो ज्वरो कम्तीमा पनि। अनि त्यस पछाडि जब मैले चाहिँ प्रार्थना गरेँ, अब त्यस्तो प्रकारको रोग आइरह्यो, ज्वरो आइरह्यो भने मलाई जान दिँदैन। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि ठिक्क एयरपोर्टमा आउने बेलामा मैले 1000 एमजीको दबाई खाएँ अनि अर्को दबाई पनि बोकिराखेँ, ताकि म नेपालमा आउँदै गर्दाखेरि 4 घन्टा लाग्छ, 4.5 घन्टा, फेरि त्यहाँ पनि रोकिदियो भने गाह्रो हुन्छ भनेर मैले दबाई बोकेर आएँ। अनि प्रार्थना सबैले गर्नुभयो, प्रार्थनासहित हामी आयौँ। आउँदाखेरि रातिको समय, त्यतिखेर झन् जाडो थियो यहाँ काठमाडौँमा, मलाई त एकदम ज्वरो आएपछि काम ज्वरो जस्तै आउँथ्यो, त्यो जाडो हुन्थ्यो। अनि त्यसरी हामी जब निक्ल्यौँ, निक्लिसकेपछि प्रभुको अनुग्रह यस्तो भयो है, त्यहाँ खाएको दबाई पछाडि मैले त्यस पछाडि फेरि दबाई खानु परेन।
रोग कता गयो?
कहाँ गयो गयो त्यो ज्वरो कन्ट्रोल गर्न नसक्ने ज्वरो सबै आश्चर्य, परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो। अनि मलाई त्यतिखेर झन् पूर्ण रूपमा विश्वास भयो, साँच्चै नै मैले परमेश्वरको विरुद्धमा गरेको योजनाको कारणले गर्दाखेरि हो, किनकि उहाँको उद्देश्य नै मलाई यो ठाउँमा ल्याउनु नै थियो।
त्यो टिबी पनि होइन रहेछ होइन?
टिबी त होइन नै रहेछ, तर उहाँले दबाई चलाइसक्नु भएको थियो मेरो लागि। त दबाई चलाइसके पछाडि चाहिँ पुरा गर्नै पर्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ कति ठाउँ चेकअप गरायो, कहीँ पनि पोजिटिभै थिएन होइन। अनि दबाई जब चलाइसके पछाडि चाहिँ उहाँले चलाइदिनु भएको कारणले गर्दाखेरि यहाँ सल्लाह गर्दा डक्टरसँग अब कम्प्लिट चाहिँ गर्नुहोस्, अब सुरु त गरिहाल्नु भयो भनेर दबाई चाहिँ खाएँ, तर त्यसको पहिचान चाहिँ रोग टिबी भनेर चाहिँ पहिचान चाहिँ भएन।
भनेपछि तपाईँ जब विदेशबाट नेपाल आउनुभयो त्यसपछि त्यो रोग हरायो।
त्यो फ्लाइटमा उड्ने बित्तिकैदेखि चाहिँ त्यो जुन ज्वरो थियो त्यो सबै हरायो। त्यस पछाडि मैले पेनकिलर भने त त्यो ज्वरो कन्ट्रोल गर्ने दबाई नै खाइनँ है।
एउटा मिराकल है,
म यहाँनिर आउँदै गर्दाखेरि मेरो मिसेस मेरो मम्मी लिन जानुभएको थियो, मलाई चिन्नु भएन क्या, त्यस्तो भइसकेको थियो रहेछ म, दुब्लाएर कालो भएर होइन।
दुब्लाएर।
अनि मेरो जीवनको परिवर्तन देखेर श्रीमतीले नजिकमा आएपछि मात्रै चिनेको मलाई, त्यस्तो अवस्थामा आएँ।
अच्छा।
अनि आइसके पछाडि प्रभुको अनुग्रह सबै कुरा राम्रो भयो। अनि पछि मैले बुझ्दै जाँदाखेरि किन यस्तो भएन, परमेश्वरले चाहिँ मलाई जसरी मोसालाई मैदानमा लगेर चाहिँ राख्नुभयो, सेवकाईका लागि तयार गर्दै हुनुहुन्थ्यो, त्यसरी नै मेरो त्यो ठाउँको लागि तयारी बाटो थियो। अनि यहाँ आउँदै गर्दाखेरि पनि परमेश्वरको योजना त्यस्तो रहेछ कि यो ठाउँमा मण्डलीमा चाहिँ एउटा अगुवाको निर्माण गर्नका लागि चाहिँ अगाडिबाटै प्रभुले ल्याउनु भएको रहेछ। जब म आएँ, म आइसकेँ 19को के अरे छेकमा आएको, म कोरोनाभन्दा ठ्याक्कै अलिकति अगाडि आइपुगेँ। सायद त्यो कुरामा भएकोमा आउन सक्थेँ सक्दिनँ थियो थाहा छैन, आउँदैन नै थियो होला सायद फर्केर होइन। तर त्योभन्दा अगाडि आइसकेपछि ठ्याक्कै त्यही समयमा चाहिँ कोरोना पनि आयो।
अनि कोरोनाको दोस्रो कोरोना कालमा चाहिँ हाम्रो पास्टर बालाई परमेश्वरले उठाउनु भयो। अनि त्यस पछाडि चाहिँ पूर्ण जिम्मेवारी चाहिँ मेरो जीवनमा आइलाग्यो। अनि त्यस पछाडि चाहिँ मैले पास्टर सेवकाई गर्नुपर्ने र उहाँले देखाउनु भएको योजनामा हिँडेर अहिलेसम्म सेवकाईहरूमा आशिषमय तरिकाले भइरहेको छ।
तपाईँको यो सेवाकाईमा त्यस्तो खालको अविस्मरणीय अथवा जीवनमा कुनै त्यस्तो घटना छ?
मलाई चाहिँ सेवकाईमा चाहिँ परमेश्वरको उपस्थिति धेरै महसुस गर्छु म, किनभने एक मैले त्यस्तो ठुलो बाइबल ट्रेनिङहरू लिएको पनि छैन। म कुनै कलेज गएर लामो समय अवधिमा बसेर बाइबल कलेज पढेको पनि व्यक्ति होइन। जे जति प्रभुले मलाई सिकाउनु भयो, पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो, त्यो नै मेरो लागि सबैभन्दा असल शिक्षक र सबैभन्दा ठुलो त्यस पछाडि फिजिकली रूपमा भएको मेरो टिचर भनेको चाहिँ मेरो पास्टर नै हो। उहाँको जीवनलाई हेरेर उहाँले मलाई डोर्याउनु भएको, उहाँले मलाई गर्नुभएको उपदेशहरू, उहाँले सिकाउनु भएको बाटोहरू, गराउनु भएको अभ्यासहरू मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हो। उहाँले मलाई दिन प्रतिदिन उहाँको सङ्गतमा, उहाँको साथमा डोर्याउनुहुन्थ्यो। उहाँबाट धेरै कुराहरू मैले सिकेको हो। र जब उहाँले शरीरमा विश्राम लिनुभयो, त्यस पछाडि जिम्मेवारी ममा आउँदै गर्दाखेरि चाहिँ मलाई यस्तो ठुलो ठुलो जिम्मेवारीहरू मैले कहिले पनि गरेको होइन। अब जुन गर्नुपर्ने कुराहरू हुन्छ होइन, तर परमेश्वरले मलाई कुनै पनि त्यस पछाडिको समयमा शर्ममा पार्नु चाहिँ भएन। हरेक जिम्मेवारी गर्नका लागि जब म त्यहाँ खडा हुन्छु, परमेश्वरले अगुवाई गर्नुहुन्छ। कस्तो कस्तो मिराकल कामहरू परमेश्वरले मेरो जीवनबाट गर्नुभयो। सेवकाईको दौरानमा हाम्रो मण्डलीमा जब म सेवकाईमा आएँ, मलाई परमेश्वरले सेवकाईको दौरानमा धेरै चलाउनु भयो। नयाँ विश्वासीहरू, नयाँ मण्डलीहरू खडा गर्ने एउटा अवसरहरू पनि दिनुभयो, जो वास्तवमा मेरो ज्ञानले, मेरो सामर्थ्यले म गर्न सक्दिनँ थिएँ है। त्यो चाहिँ परमेश्वरले नै मेरो जीवनमा तयारी गर्नुभएको र मेरो विशेष गरिकन मेरो पास्टर बा, उहाँको नाम पास्टर जेम्स थुलुङ हो, अनि उहाँको योगदान मेरो जीवनमा धेरै ठुलो छ।
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हैन, विश्वासी अविश्वासी सारा हैन, जसले हेर्नुहुन्छ सबैको लागि तपाईँको सन्देश सुनाइदिनुहोस् न अन्तिममा।
हजुर। यो अन्तिम कुरा भन्दै गर्दाखेरि वास्तवमा मैले जस्तो सोचेको छु, सायद सबैको जीवनमा यो प्रश्न आउन सक्छ, मेरो जीवन के हो, वास्तवमा जीवन के हो भन्ने कुराहरू चाहिँ कतिले प्रश्न गर्नुहुन्छ, कतिले गर्नुहुन्न, तर मलाई लाग्छ हामीले गर्नुपर्छ। मेरो जीवनमा चाहिँ यो प्रश्न म बारम्बार गर्थेँ, किनभने म हरेक वस्तुलाई निहाल्दै गर्दाखेरि सृष्टि भएका प्रत्येक कुराको एउटा उद्देश्य छ। जस्तो अहिले म बस्दै गरेको चेयर पनि उद्देश्य छ, यो बस्नका लागि बनाइएको। हजुरले खिच्दै गर्नुभएको क्यामेरा पनि यो यसको उद्देश्यसहित निर्माण भएको छ। अनि हामीले देख्दै गरेको प्राकृतिकदेखि लिएर तपाईँको जीवजन्तुदेखि लिएर सबैको एउटा उद्देश्य छ, तर कहिले हामीले हाम्रो जीवनको उद्देश्यलाई सोधेका छौँ भन्ने लाग्छ मलाई चाहिँ। त्यो हामीले प्रश्न गर्नुपर्छ। यी सबै कुराको एउटा एउटा अस्तित्व र उद्देश्य छ भने मानिसको उद्देश्य चाहिँ के होला भन्ने कुराहरू हामीले प्रश्न गर्नुपर्छ। तर बाइबलले भनेको प्रश्नको उत्तर चाहिँ मैले भेटाएको चाहिँ हामीलाई वचनले भन्छ है, यशायाहको पुस्तक 43:7 मानिसलाई परमेश्वरले बनाउनु भएको उहाँको महिमाको निम्ति हो भन्छ है।
आमेन।
अब हामीले हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्दैछौँ कि छैनौँ? हाम्रो उद्देश्य चाहिँ खानु र हामीले इच्छाएको कुरा प्राप्त गर्नु मात्रै उद्देश्य हो त? होइन, पक्कै पनि। हाम्रो जीवनमा हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ प्रश्न हो। त्यसकारण यो भिडियो हेर्नुहुने जहाँसम्म मेरो आवाज पुगेको छ, हामीले एकपल्ट हाम्रो जीवनलाई प्रश्न गरौँ, म किन संसारमा छु, के को लागि छु, मेरो उद्देश्य के हो, म किन सृजना गरिएको छु? बाइबलले भन्छ हामीले परमेश्वरको आराधना गर्नुपर्छ। अनि उपदेशकको पुस्तकले भन्छ जीवनको अर्थ यही नै हो कि आफ्नो सृष्टिकर्तालाई तिमीहरूले खोज्नुपर्छ। के हामीले वास्तविक सृष्टिकर्तालाई खोजेका छौँ कि म जस्तै अन्यलतामा तपाईँहरू त पर्नु भएको छैन, जसले प्रकृतिलाई ईश्वर भनेर त्यो कुरालाई हामीले पुजिरहेका छौँ, तर वास्तवमा हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ तपाईँ अनि म जस्तै हुनुहुन्छ, जसले आफ्नै आकृतिमा मलाई बनाउनु भयो।
आमेन।
यसकारण म निर्धक्क छु। संसारमा भएको प्रत्येक मानिसलाई हेर्छौँ भने चाहिँ सबैको अङ्ग उस्तै छ, सबै पुरुष र स्त्री मात्रै फरक हो है, किनभने हाम्रो सृष्टिकर्ता एउटै हुनुहुन्छ, उहाँ जस्तै सुन्दरताले हामीलाई ढाक्नु भएको छ। त्यसकारण हाम्रो परमेश्वर चाहिँ, हाम्रो सृष्टिकर्ता चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई आफ्नै रूपमा बनाउनु भयो। अनि त्यही उद्देश्यका साथ त्यही हामी उहाँको सृष्टि भएको कारण आज तपाईँ र म कोही पनि नाश नहौँ भनेर आफ्नो पुत्रलाई हाम्रो अधर्म र हाम्रो पापको ज्याला तिरिदिनका लागि संसारमा आउनुभयो। त्यो क्रुसमा टाँगिँदै गरेको, बलिदानमा झुन्डिँदै गरेको येशू चाहिँ वास्तवमा उहाँले गरेको अधर्म र पापको खातिर थिएन, तर हामी मानिसहरूले गरेको उहाँको विरुद्धमा गरेको पापको खातिर थियो। यसकारण उहाँको बलिदान तपाईँको र मेरो लागि अपरिहार्य मुक्तिको बाटो हो। यसकारण यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसकारण तपाईँहरूको जीवनको लागि पनि उहाँ मुक्तिको बाटो हुनुहुन्छ। म यही भन्न चाहन्छु, तपाईँहरूले प्रभुलाई वास्तवमा सृष्टिकर्तालाई चिन्नुहोस् अनि आफ्नो जीवनलाई वास्तविक हामीले गरेको परिश्रम र हाम्रो सामर्थ्य, हामीले गरेको अभ्यासको मुक्तिको निश्चयतालाई हामीले प्राप्त गर्न सकौँ है। यसकारण यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्छु, वास्तवमा सृष्टिकर्तालाई हामी भेटौँ, उहाँसँग सहकार्य गऱ्यौँ। तपाईँ र मसँग बातचित गर्न प्रभु सधैँभरि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मात्र ढोका खोलिदेऊ, म तिमी भित्रै छु, हामी भित्रै परमेश्वर हुनुहुन्छ। जब तपाईँले उहाँको आवाज सुन्नुहुन्छ, तपाईँले सम्पूर्ण कुराहरूमाथि विश्राम पाउन सक्नुहुन्छ। आमेन। अनि अरू हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, प्रभुमा स्थिरताको जीवन उहाँको विजयको चिन्ह हो। जब हामी प्रभुमा स्थिर हुन्छौँ, हाम्रो लागि कुनै पनि कुराहरू हाम्रो के अरे घातक बन्दैन, त्योमाथि विजय प्राप्त गर्न सक्ने सामर्थ्य उहाँले दिनुभएको छ। यसकारण गर्दाखेरि उहाँमा जब हामी स्थिर बस्छौँ भने सबै कुराहरू बनाउनु हुने, तय गर्नुहुने उहाँ नै हुनुहुन्छ। उहाँले असल ठाउँमा अवश्य पनि हामीलाई राख्नुहुन्छ। यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन। जय मसीह।
जय मसीह, जय मसीह। पास्टर, हजुरको अमूल्य समय, अमूल्य गवाही राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् सम्पूर्ण मण्डली परिवारलाई। धन्यवाद। जय मसीह।
जय मसीह। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, मसँग भएको टेस्टिमोनीहरू कुराहरू सेयर गर्ने मौका दिनुभयो। उहाँ तपाईँ यति टाढोबाट आएर हामीसँग बातचित गर्ने मलाई।